यो डोरी तान्न पनि आज अन्तिम भएको छ। हाम्रो यो बहिनीले धेरै यहाँ मेहनती हुनुहुन्छ। ल भट्टाभट काम गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् हाम्रो बहिनीलाई।
हेलो गाइस, योभन्दा अगाडि हामीले भिडियोमा देख्नुभएको काँक्रो रोपेको देख्नुभएको थियो, त्यही काँक्रो आज हामीले यहाँ गोड्दैछौँ। अनि आज यसरी यतिको भएको छ आज। हामी थारो गाड्दैछौँ आज। हामी चाहिँ यहाँ अहिले थारो गाड्दैछ काँक्रोलाई। र यता थारो ल्याउँदैछ। हेर्नुहोस् गाइस, यहाँ हाम्रो अहिले काँक्रोको थारो गाड्दैछ। के छ हौ, ठिक छ नि?
एकदम डेन्जर। ओ चाङ।
हेर्नुहोस् साथी, आज चाहिँ हाम्रो यहाँ काँक्रोलाई थारो दिँदैछ, डोरी तान्ने धागो तान्ने हुँदैछ, फटाफट काम हुँदैछ यहाँ। पहिला यसरी कालो डोरी तान्ने हो यसरी फेदमा, यसमा पछि यसरी धागो तान्ने गर्दैछ। त्यो चाहिँ बाँकी छ, गर्दैछ, यताबाट तानेर ल्याउँदैछ। आज हामीले चाहिँ यहाँ पानी लाउँदैछ यो काँक्रोमा। हाम्रो चाहिँ एउटा नयाँ सिस्टम गरेको छ। यो पानी चाहिँ पोखरीको माथि, अनि यो पोखरीको पानी अनि यसरी हामीले ड्याङ निकालेको छ। ड्याङ पनि झ्याङको यसरी घोलमा यसरी एकै घोल पानी लाउने हो। अनि यो एकै घोल पानी लाउने अनि यो अर्को अर्कोमा चेन्ज गर्ने गरेको छ। किन भन्दाखेरि जब यो पानी घोलमा लाउँछौँ हामीले, अनि यो यता माथि यो बिचको यो खालीमा, यता यो खालीमा पानी पर्दैन, यो खालीमा चाहिँ झार आउँदैन। जब यो खालीमा पानी पर्छ नि झार आउँछ, तर तपाईँले बिचमा यसरी लगायो भनेदेखि चाहिँ यो ठ्याक्क काँक्रोको फेदमा मात्रै पर्छ, अनि यता झार आउँदैन। अनि काँक्रोले चाहिँ अनि यो रसिलो हुन्छ, पानीले भेटेको हुन्छ अनि राम्रो हुन्छ। जब तपाईँले सबै झार्लम चोर्मा पानी लाउनु भनेदेखि चाहिँ झारले धेरैले झारले पेल्छ, अनि त्यो भएको कारणले चाहिँ यो बिचमा यसरी लाउनु भनेदेखि चाहिँ ठ्याक्क काँक्रोको फेदमा मात्रै जान्छ पानी, अनि झार उम्रिने सम्भावना धेरै कम हुन्छ। त्यही भएको कारणले हामीले चाहिँ यसरी घोल घोलमा पानी लगाएको छ काँक्रोको। ड्याङमा यहाँ पनि यसरी लाउँदैछ हामीले, मैले यहाँ लाउँदैछु। अब यो घोल भर्ने बित्तिकै बन्द गर्छौँ, अनि यता अर्को घोलमा लाउने गरेको गर्छौँ हामी यसरी यहाँ यता लाउँछौँ हामी फेरि।
जब यसो लगाएपछि चाहिँ यो बिचमा यो खाली ठाउँमा पानी पर्दैन, झार आउँदैन यसमा, नत्र चाहिँ झार आउँछ, यो टन्नै झारले पेल्छ। अनि थाङ्रा चाहिँ यो यसरी लाउँदा चाहिँ धेरै राम्रो हुन्छ, थाङ्रा दुःख हुँदैन। अनि यो ठ्याक्कै यसरी बाँस गाड्यो, बाँसको यो दुईवटा यसरी बढाएर बाँध्यो, बिचमा यसरी साटो हालेर जब तपाईँले धागो यसरी हाल्नुभयो भनेदेखि चाहिँ हाम्रो मेहनत पनि कम हुन्छ, लगानी पनि कम, धेरै सजिलो पनि हुँदो रहेछ। ठ्याक्क यसरी फेदमा यो डोरी लाउँदा चाहिँ अलिक फेदमै बाँध्नुपर्छ यसरी। यो फेदमा बाँध्नु भन्नु भएन भनेदेखि चाहिँ यो डोरीले माथि तान्छ, यो डोरी माथि तान्ने बित्तिकै अनि माथि पुग्छ, यहाँनिर आइपुग्छ। अनि त्यो भएको कारणले यसलाई चाहिँ अलिक डोरी तल टेकेर पुरा यसरी ठ्याक्कै यो थाङ्राको फेदमै बाँध्नुपर्छ हामीले। सबै यसरी हामीले चाहिँ डोरी लगाएको छ। डोरी धागो प्लास्टिक मुनि प्लास्टिक धागो बाँध्ने, माथि चाहिँ यसरी सेतो धागो बाँध्ने। सेतो धागो त्यति महँगो पनि पर्दैन, लगानी धेरै कम हुन्छ हाम्रो। सबैजना सबै यसरी लगाएको छ। हामीले अलिकति माथि लाएर बाँधेको यो थाङ्रो हो, यसको लागि डोरी। यो डोरी चाहिँ अलिकति माथि बाँध्ने बित्तिकै यसरी माथि उठ्दो रहेछ। हेर्नुहोस्, धेरै माथि गयो, यसरी माथि उठ्यो। अनि माथि उठ्ने बित्तिकै अनि अलिकति काँक्रोले थाङ्रो भेट्नलाई अलिक गाह्रो हुँदो रहेछ। अनि त्यो भएको कारणले हामी चाहिँ मुनि सबैभन्दा धेरै मुनि नै हाल्नु बाँध्यो भनेदेखि राम्रो हुँदो रहेछ।
हेर्नुहोस् साथी, अहिले यो काँक्रो थाङ्रो दिएर अनि अहिले यसरी थाङ्रामा चढ्न थालिसकेको छ। फुल खेल्दैछ, चिज्लो लाग्न थालिसकेको छ। अनि यहाँ चाहिँ अनि माथि माथिल्लो पनि यस्तो भइसकेको छ अहिले। भट्टाभट अहिले चिज्लो लागिरहेछ, फुल खेल्ने चिज्लो लाग्ने भइरहेछ।